यो फ्ल्यागले त यो ट्रिपमा मात्रै नि 7वटा स्टेट चाहिँ कभर गरिसक्यो। हेरौँ त यहाँ डियर ए यसरी क्रस गर्छ होइन।
हाम्रो दाईको अझै धेरै च्यानलमा धेरै धेरै भ्युज आओस् होइन, राम्रो राम्रो सबैजनालाई सब्सक्राइब गर्नुहोस् है त।
Hello, namaste and welcome back to the channel everybody. This is your Rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु। सो हिजोको राइड ब्लू रिज पार्कमा एकदमै मजा आयो, एकदमै मजा आयो। तर त्यो जानेर मैले लास्टमा बिसाएर एकजना अर्को राइडरलाई भेटाएँ नि, 1200 RT ride गर्दै थिएँ, उनको नाम जो थियो। अनि त्यहाँबाट चाहिँ पार्कवे क्लोज छ भनेर भने उनले। सो त्यस पछाडि चाहिँ स्पार्टा भन्ने टाउनमा आएर बस्ने मैले डिसिजन गरेँ। सो अहिले एक्चुली म होटल रुममै छु, चेकआउट गर्न लागेको। आज अलिकति अबेरसम्म सुत्यो। सधैँ चाहिँ 7 बजीतिर हिँड्ने प्लान थियो, आज चाहिँ 7 बजी उठियो। फुटेजहरू कपी गर्दा ओर्दा सावर लिँदा यता त्यता गर्दा चाहिँ अब 9 बज्न लाग्यो, 10-15 मिनट छ होइन। अब चाहिँ के गरौँ भने होटल रुमको क्विकली देखाइदिउँ। अनि आजको राइड यहाँबाट रोनक भर्जिनियासम्म, अनि अलि पुग्यो भने पार्कवे अलि माथिसम्म पनि जान्छु, let's see होइन। अनि त्यहाँबाट अरू के हुन्छ, कसरी डिसिजन बनाउँछु, त्यहाँबाट जाउँला है। ओके गाइस, सो बाइकलाई मैले यहाँ कोल्ड स्टार्ट गरेको छु। अरू BMW बाइकर्सहरू टन्नै हुनेवाला छन् अरे आज बेलुका चाहिँ। तर त्योभन्दा पहिला यहाँ एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु, जुन चाहिँ होटलमा मैले अहिले भर्खर चेकआउट गर्दाखेरि होइन। सो बेसिकली यहाँनिर हेरिरहेको थिएँ कि मैले म्यापमा होइन, को को आएको रहेछ, कहाँ कहाँबाट होइन, जहाँ जहाँबाट आएको मान्छेले आफ्नो आफ्नो पिनहरू लगाएको हुन्छ। यहाँ हेर्दाखेरि नेपालमा कसैले पनि पिन लगाएको थिएन कि होइन, त्यही भएर म चाहिँ ठ्याक्कै एउटा पिन लगाइदिनु पऱ्यो भनेर। Let's go put one here for Nepal, right here. ल हेर्नु त, त्यहाँ एउटा लगाइदिउँ मैले छट्टसँगले। Alright, thank you very much. Have a good one. Okay guys, so अब म यहाँ बाहिरको हल्का देखाइदिनु पऱ्यो होइन। एक दुईवटा BMW बाइकहरू छ, अनि क्यानएम स्पाइडरहरू छ। बुढी 80 वर्षको आमाले राइड गरेर आएको छिन्। मलाई एकदम कस्तो खुसी लाग्यो क्या उसलाई देख्दाखेरि। त्यो आमै मसँग हिजो बेलुका पनि गफ गरेँ, अहिले पनि गफ गरिरहेको थिइन् कि होइन। एकछिन बाइक कोल्ड स्टार्ट हुन्जेलमा, ज्याकेटहरू लाउन्जेलमा म देखाउँछु ल। So how old are you, if you don't mind me asking?
I am 67. I just had a birthday for September.
Yes, see, yeah, she's 67 and she's riding this. I know yesterday we met John, he was 80 plus and he was still riding. He's like, I've been riding for 60 years and I don't feel like quitting.
Yes. No.
So, oh my God.
Get the picture of the back.
And her name is Pearl, by the way. She's pretty. She's pretty, absolutely pretty. Look at that. And then we got another RT on this side here.
Can't fall off.
We had Joe yesterday who had a RT, and looks like we got another R5 up there. So I think in the evenings there's going to be a lot of motorcycles, right? A lot of BMW motorcycles tonight.
More will come tonight.
More will come. Yeah, and then here's a little trailer where
At the spring ride, you can thank Bama John for this.
the work is going on right now.
He donated this to users of BMW ST.
On the spot service, I guess. I know.
He got this as a gift.
Right there. Anyway, अब भनेको ज्याकेट स्याकेट लाउँ, अनि त्यहाँदेखि प्याकअप गरेर अनि जाऊँ होइन। आजको दिन चाहिँ नि इन्ट्रेस्टिङ हुनेवाला छ। So yeah, let's get going guys. Okay guys, so बाइकलाई cold start पनि गरियो होइन। जस्ट ब्लुटुथ कनेक्ट गरौँ लाउनुभन्दा अगाडि। Alright, I hope I didn't forget anything. The rest is all good. Alright, have a good one guys. Take care. Okay, अब गएछ यहाँबाट होइन। आज बेलुका चाहिँ यो पार्किङ लट फुल हुनेवाला छ अरे BMW राइडर्सहरूले गरेर। त्यसो भन्थ्यो मलाई जो भन्ने साथीले। जो चाहिँ अघि बिहानै हिँडेछन्, ऊ पनि कता राइड गर्नलाई। ल फेरि अब ब्लू रिज पार्कवे पस्न लाग्यो होइन गाइस। अब त्यो चाहिँ कहाँबाट पस्छ त भन्दा यहाँबाट ब्लू रिज पार्कवे। हामी चाहिँ यतापट्टिको साइड जानुपर्ने हो होइन। यताबाट यहाँ टर्न गर्छौँ। सो नर्थ एन्ड जाने हो हामी। सो बेसिकली साउथ एन्ड यता, नर्थ एन्ड यता।
मर्निङ छ होइन। ल अब सुरु गरौँ। Right, let the fun begin होइन। यो त अब राइडै यस्तो मजाको छ नि, के भन्नु र, बिर्सनै नसक्ने राइड छ है गाइस यो चाहिँ। ल पर पर माउन्टेन रेन्जहरू देखिन थाल्यो अब चाहिँ, माउन्टेन रेन्जहरू, भ्यालिजहरू होइन। ल हेरौँ त यहाँ डियर ए यसरी क्रस गर्छ होइन, बेबी डियर रहेछ होइन। Luckily I had a camera on guys होइन, गोप्रो अनै थियो। Oh my god, सानोतिनो डियर्सहरू क्रस गरे, त्यो त बेबीहरू थियो होइन। ठुल्ठुलो डियरहरूले क्रस गर्दाखेरि त झ्याम्मै आएर हान्यो भने त, अनि बाइकले हान्यो भने, बाइकले डियरलाई हान्यो भने त गयो नि त, सक्यो नि त यार। आमामा, एनिमल पनि डेड हुन्छ, आफू पनि सेट हुन्छ यार होइन। But so that was a tiny little deer crossing. Okay. So हामी अफिसियली भर्जिनिया स्टेट चाहिँ नि इन्टर गरिसकेका छौँ। त्यो अगाडि बोर्ड थियो के अरे पार्कवे भर्जिनिया भनेर, त्यो बोर्ड आउँदा ओर्दा चाहिँ नि मैले रेकर्ड थिच्दा ओर्दा चाहिँ नि बोर्ड कटिसक्यो होइन अलि अगाडि नै। सो अहिले चाहिँ हामी भर्जिनिया स्टेट चाहिँ छिरिसक्यौँ। अब नर्थ क्यारोलाइना स्टेटबाट भर्जिनिया स्टेट छिर्यौँ होइन। सो अब यो हाम्रो कतिौँ स्टेट भयो यार, मिसिगन, ओहायो, केन्टकी, आमागा Tennessee, North Carolina, Virginia. So this is the sixth state on this ride क्या होइन। यो छैटौँ राज्य हो है, अमेरिका संयुक्त राज्यको चाहिँ नि छैटौँ राज्य जुन म राइड गरिरहेको छु नि अब होइन, यो ट्रिपमा भनेको है, यो ट्रिपमा। So yeah, let's get going guys, let's get going होइन। मजा आइरहेको छ राइड। अर्ली मर्निङ एकदम बाटो पनि सुनसान छ, क्वाइट छ, मान्छेहरू त्यति छैनन् होइन। ल हेर त यसरी माउन्टेन बाइक चलाउनेहरू होइन, बाइसिकल चलाउनेहरूले पनि गरिरहेको हुन्छ क्या होइन। दामी भाइब दिइरहेको छ गाइस, दामी मजा आइरहेको छ होइन। सो ओके गाइस, सो म भन्दै थिएँ क्या, अब ठुल्ठुलो माउन्टेनहरू कटेर सानो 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 हिल्सहरू चाहिँ आउन थाल्यो होइन। उता नर्थ क्यारोलाइनाको बाटो कटेर चाहिँ हामी भर्जिनिया पसिसक्यौँ। तर त्यतिकैमा मेरो फोन कल आयो क्या, एउटा उठाउनु पर्ने भयो, अनि त्यही भएर मैले आन्सर गर्नलाई यहाँनिर ठ्याक्क फेरि पुल ओभर गर्नको लागि ठाउँ रहेछ नि त, अनि यहाँनिर पुल ओभर गरेँ। सो ल अहिले चाहिँ अब बिहानको समय छ होइन, कति बज्यो त भन्दाखेरि चाहिँ नि अहिले बजेछ 10:46 AM होइन, अनि 16 डिग्री सेल्सियस छ। ब्युटिफुल वेदर छ, ब्युटिफुल वेदर छ, एकदम राम्रो चम्किलो देखिरहेको छ मोटरसाइकल पनि। अनि अब चाहिँ अलिक टायर्ड टायर्ड भएको फिल भइरहेछ नि त। अब आज कति दिन भयो, 4 दिन भइसक्यो होइन। ल यहाँबाट तलको भ्यूहरू त यता पनि यसो हेरेर बसिराख्नु आनन्दले होइन, कविता नै फुर्त्यो होला भने जस्तै भयो क्या, त्यस्तो खालको ठाउँ रहेछ। ल गजब हाइकिङ गर्न, माउन्टेन बाइकिङ गर्न होइन, जे गर्नलाई यस्तो गजबको ठाउँ। सो अहिले चाहिँ मैले रोनकतिर पुगेर लन्च सन्च खानु पऱ्यो भनेर सोचिरहेको छु। So let's continue the ride guys. Oh dang, that is amazing. I love that. Alright guys, अहिले चाहिँ हामी अब रोनक भर्जिनिया आइपुग्न आँट्यो होइन। अब 15 मिनट जति होइन, 18 मिनट रहेछ ल, एक्ज्याक्टली 18 मिनट जति छ रोनक आइपुग्न लाग्यो। अहिले डिसेन्ड भइरहेछ, अघि त्यो एलिभेसन जुन चढेको थियो त्यो एलिभेसन चाहिँ अहिले डिसेन्ड भइरहेछ, सायद भ्यालीतिर छ जस्तो लाग्यो रोनक चाहिँ। My God, भोक लाग्यो अब एकदम, किनभने आज ब्रेकफास्ट पनि खाएको छैन, कफी पनि खाएको छैन, 11:40 भयो। थबक्क उठेर नुहाइ धुवाइ गरेर होइन चट्टै हिँडेको मान्छे। So I am hungry as hell. Hopefully we'll find something good to eat when we get to the Roanoke. And then from there I have to decide if I want to continue on the Blue Ridge Parkway or do I want to start heading towards the north, basically heading home. Now, Skyline Drive was on the list, but I kind of knew I was not going to make it if I want to do the Dragon.
So it's gonna be off the list, I think, for this time. Beautiful, beautiful views. हामीले एक्जिट लिइसकेका छौँ ब्लू रिज पार्कवेबाट होइन। अब चाहिँ एक्जिट लिएर हामी लाग्यौँ रोनकतर्फ। There we go. Blue Ridge पार्कवेलाई चाहिँ नि बाई बाई भनिसक्यो होइन, किनभने अब यहाँनिर स्टप गरौँ, खानपिन गरौँ, अनि यहाँबाट डिसिजन बनाउँला कता जाने भनेर। So this is Roanoke guys होइन। यहाँ खासै चिनेको त्यति धेरै साथीहरू छन् होला, तर यहाँ छन् भन्ने थाहा छैन होइन। अनि एकजना हाम्रो विकास चौहान भाइ, जसको हामीले पडकास्टमा इन्टरभ्यू पनि लिएको थियौँ, ऊ एक्टर पनि हुन्। ऊ भाइलाई मैले चिनेको छु, तर ऊ अहिले 2 बजीसम्म ड्युटीमै हुन्छन् होइन। टाइमिङ दुईजनाको मिल्यो भने भेटौँला होइन। ऊ 2 बजीसम्म त कामै हुँदो रहेछन्। अहिले चाहिँ मैले जस्ट एउटा random Nepali grocery store, Himalayan Nepali grocery store भनेर लगाएको छु होइन। त्यहाँ गएर एकछिन बिसाएर पानी सानी पिउँदा ओर्दा यता त्यता गर्दा हुन्छ नि त। अब तलतिर ताजा इन्डियन रेस्टुरेन्ट भनेर देखेँ होइन, अब त्यता जानु पऱ्यो अनि केही खानु पऱ्यो, अनि त्यहाँबाट विकास भाइको पनि छुट्टी हुन्छ, भाइसँग पनि भेट गरौँला होइन। अनि त्यस पछाडि चाहिँ घरतिर लागौँला होइन, अथवा कता लाग्नुपर्ने हो यहाँबाट नजिकै। ल यहाँ विकास भाइको घरमा आइपुगेको छु म कि, फ्लावर पनि झऱ्यो हेर्नु त कस्तो मजाले अगाडि क्या फुल फुलेको गजबले। तुलसीको मोठ बाहिरै कस्तो मजाले सजाएको छ क्या। भाइले यहाँ टिकटकमा देखिरहेको थियो क्या तुलसीको मोठ चाहिँ होइन, कस्तो गजबले।
टिकटकमा देखेको भनेर तुलसीको भ्लग बनाउनुहुन्छ नि दाइले।
अँ कस्तो गजब छ होइन, दामी चिटिक्क परेको घर क्या तिम्रो, कस्तो मन पऱ्यो क्या यो वहीँको नेपालकै भाइब दिने खालको क्या।
तेरो पनि
ठक्क बाहिर फुलबारी अगाडि, अनि त्यहाँदेखि यो अगाडि Parking garage नहुँदाखेरि पनि त्यो ठ्याक्क नेपालकै भाइब दिँदो रहेछ क्या, यस्तो गेट लगाएको होइन टक्कसँगले।
I'll talk to you later.
सो अहिले चाहिँ म ठ्याक्कै यहाँ विकास भाइको घरमा होइन। I know lot of you guys know him from TikTok.
A A A A hello hello, नमस्ते नमस्ते दाइ आउनुभएछ होइन। I'm so glad you're here. हाम्रो दाइको अझै धेरै च्यानलमा धेरै धेरै भ्युज आओस् होइन, राम्रो राम्रो सबैजनालाई सब्सक्राइब गर्नुहोस् है त, अनि मलाई पनि टिकटकमा फलो गर्नुहोस्।
फनी कुरा चाहिँ भाइसँग हामीले के अरे लास्ट इयर के भन्छ एउटा पडकास्ट एपिसोड गर्दाखेरि इन्टरभ्यू गर्दाखेरि त्यतिखेर चाहिँ भेट हुन्छ भाइ हाम्रो कहिले न कहिले चाहिँ भनेको थियो क्या।
भयो भयो भयो।
रेलै रेलामा मैले भाइ म यता यता आउँदैछु भनेर भनेको थिएँ होइन, भेट गर्नुपर्छ भेट गर्नुपर्छ भन्दा ठ्याक्कै फाइनली we met होइन। भाइ चाहिँ अब हाम्रो कम्युनिटीको जल्दो बल्दो स्टार हुन् होइन।
Thank you दाइ, एप्रिसिएट it.
सो अब चाहिँ गाइस यहाँबाट भनेको म कन्फ्युजनमा छु, हेरिसबर्ग जाउँ कि पिट्सबर्ग जाउँ भनेर। I don't know कता जान्छु होइन, किनभने पिट्सबर्ग जाँदाखेरि मलाई बाटो छोटिन्छ घर जानको लागि। हेरिसबर्ग गयो भने अलिकति बाटो लम्बिन्छ, त्यहाँ एउटा काम छ। So I'm gonna decide maybe अब यहाँबाट निस्केर अन the way हुँदा कस्तो हुँदो रहेछ भनेर त्यतिखेर डिसाइड गर्छु। तर यहाँबाट चाहिँ बिदा हुने बेला भइसकेको छ होइन। वान सेकेन्ड गाइस हेर्दा है बाहिर तुलसीको मोठ भएको होइन, टक्कसँगले घर एकदम गजब क्या, फुलबारी भएको, नेपालकै भाइब दिने होइन।
Nepali
अन टप अफ that नेपालको झन्डा भएको बाइक ठ्याक्क ल्याएर त्यहाँ रोकिदिएको छु मैले। ल चाहिँ हामी यहाँबाट जाने बेला भइसक्यो होइन। Alright, the moment we start moving, we'll be fine होइन। के गाइस, सो हामीले यो रोनक भन्ने ठाउँलाई पनि बाई बाई भनिसकेका छौँ। ब्लू रिज पार्कवेलाई पनि हामीले बाई बाई भनिसकेका छौँ अघि नै। माउन्टेन्सहरू पनि अब चाहिँ अलिकति हराउन थाल्यो होइन। अघिको त्यो हाइवे 81 कि कति थियो होइन, त्यो भनेको थियो, फेरि अर्को हाइवेतिर बदलाएर ल्यायो। यो स्मल जङ्गलको बिच बिचबाट गइरहेको छ होइन। स्पिड पनि त्यही 55 माइल पर आवर होइन, जुन चाहिँ अराउन्ड 90 किलोमिटर पर आवर जतिको स्पिड हो। अब कोही ठाउँ 45, 45, 55 त्यस्तै छ। तर बाटो राम्रो लाग्यो मलाई जे होस्। अहिलेको त्यस्तो त्यो फ्रिवे एकदम एकोहोरो सिधा कुद्नुभन्दा पनि यो टाइपको बाटोबाट जानु पनि मजा छ क्या, किनभने it's a nice ride going back home. सिधा बाटो त भोलि कति कुदिन्छ कुदिन्छ नि पिट्सबर्गबाट उँभो घर जाँदा होइन। So I'm loving it guys, so far so good. डाँडो पर छ यो, यहाँ यो डाँडोबाट तल लागेर यसो घुमेर खोलाको छेउै छेउ हुनु जानुपर्ने जस्तो छ। सो जिन्दगी पनि कहिले उकाली कहिले ओह्राली होइन, के के हो के के। So We have entered into another state called West Virginia, guys. होइन, कुदाउँदै कुदाउँदै हुन त अझै 4 घन्टा 16 मिनट बाँकी छ, 422 किलोमिटरभन्दा धेरै छ। तर हामी वेस्ट भर्जिनिया स्टेट पसिसकेका छौँ। भर्जिनियाबाट वेस्ट भर्जिनिया, अनि वेस्ट भर्जिनियाबाट हामी जान्छौँ Pennsylvania states. So yeah, West Virginia पनि ब्युटिफुल छ भनेको सुनेको थिएँ, साँच्चै ब्युटिफुल रहेछ। पहाडको यस्तो कुनाबाट गएको हाइवे होइन, एकदम डेन्जर खालको फेटालिटी भएछ। कार त सिधै आएर ड्याम ठोकिएर उल्टा भएछ यार। My goodness, that's crazy. Danger खालको फेटालिटी भएछ यार। यस्तो देख्दाखेरि चाहिँ मुटु नै चिउचिउ हुन्छ कि बाटोमा। वेस्ट भर्जिनिया पनि उत्तिकै ब्युटिफुल लाग्यो गाइस मलाई त। ल फेरि पनि हाम्रो आयो बाटो, अब घुमाउरो फिराउरो होइन, यस्तो बाटो अनौठो भएको त्यो धेरै लामो समयसम्म। विगतको 4-5 दिनमा धेरै मजाले राइड गर्यो यार। तर यो गाडीहरू अगाडि लागेपछि दिमाग खराब के हुन्छ भने यो कर्भ मजाले गर्नै पाइँदैन क्या। यिनीहरू अघि गएपछि यिनीहरू बिस्तारो चलाउँछन् होइन, कसो कसो गरेर पास गर्न पायो भने then the real fun. यस्तो गाउँको बाटो एकदम गजब लाग्छ यार मलाई। आनन्दले वरपर हेऱ्यो होइन, गाउँको गाउँघरहरू हेऱ्यो, खेतीहरू हेऱ्यो होइन, अनि चलायो। इन्टर स्टेटमा चाहिँ एकदम हावाले हान्छ, स्पिडमा कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ, के को हतार भएर कुदे जस्तै फिल हुन्छ। यहाँ कुदाउँदा एउटा बेग्लै आनन्द आउँछ कि। अब 140 किलोमिटर मात्रै भ्याउँछ मसँग भएको फ्युलले होइन। सो अलिकति फ्युल भर्नै पर्ला भनेर यहाँ बिसाएँ। So let's get some fuel and then we'll continue the journey. Okay, alright, bring it on. अघि परको बोर्ड मिस भएर के भयो त, welcome to West भर्जिनियावाला बोर्ड त यहाँ पनि छ नि होइन। यो रेस्ट एरियामा पुल गरेको छु टन्नै। सो यहाँ युएसतिरको फाइदा के हुन्छ भने यसरी लामो लामो टुरमा चाहिँ नि ट्रक रुटमा जाने मान्छेहरूलाई होइन बिसाउने ठाउँ चाहियो नि त, उनीहरू पनि सुत्नु पऱ्यो होइन। एकरो कुदाएको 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 गर्दैनन्, दुईजना दुईजना ड्राइभर भएर कुदाएको छ भने एकजना सुत्छ एकजना कुदाउँछ। तर एक्लै छ भने त उसले त अब लामो टुर जानेवाला छ भने त अब उसले सुत्नु पऱ्यो बिचमा बाटोमा कहीँ बिसाएर। सो यसरी बिच बिचमा रेस्ट एरिया हुन्छ जहाँ चाहिँ वासरुमको फेसिलिटीहरू हुन्छ, सावरको फेसिलिटीहरू हुन्छ होइन। अनि यसरी ठ्याक्क ट्रक लहरै पार्क गर्ने ठाउँ हुन्छ जहाँ चाहिँ लामो लामो ट्रकहरू टट्ट बिसाएर यहीँ सुत्ता भयो रातभरि होइन। अरूलाई पनि यसरी यहाँ रेस्ट लिएर गर्नको लागि चाहिँ टन्नै ठाउँ हुन्छ। मैले पनि ठ्याक्कै त्यही रेस्ट एरियामा बिसाउनुको कारण चाहिँ चिसो भयो, 18 डिग्री सेल्सियस छ तर पनि एकदम चिसो भयो क्या कुदाउँदाखेरि। सो इनर लेयर लगाउनु पऱ्यो भनेर, बट वेस्ट भर्जिनियाको साइन देखेर चाहिँ ठक्कै ल यो फ्ल्यागले त यो ट्रिपमा मात्रै नि 7वटा स्टेट चाहिँ कभर गरिसक्यो। 9 7वटा, अब एउटा हुँदा 8वटा हुन्छ। My goodness होइन।
ओके गाइस, सो हिजो भ्लग एन्ड गर्न पाइएन किनभने आउँदा आउँदा 9:30 भइसक्यो त्यो बेलुकाको, अनि चिसो पनि भयो। मैले जानेर लास्ट स्पटमा चाहिँ नि स्टप गरेर लेयर्सहरू लगाए पछाडि चाहिँ क्यामेराहरू बन्द गरेर भित्र हालेँ अनि कन्टिन्युसली राइड मात्र गरेँ हाइवेमा होइन, एकदम हाई स्पिडमा। सो अहिले चाहिँ यो भ्लगलाई एन्ड गर्ने बेला भइसकेको छ। अहिले म यहाँ आएर एक्चुली मेरो कजिन होइन, मेरो कजिनको घरमा छु, फुपू घर भनौँ न, त्यहाँ आएर बसेको छु। बेलुका आएर म एक्चुली यहीँ रुममै सुतेँ। अनि अब अहिले चाहिँ यो भ्लगलाई एन्ड गर्ने बेला भइसकेको छ। So thank you so much for watching this video. I hope तपाईँलाई मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने डेफिनेटली लाइक बटन थिच्नु होला। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि सोसियल मिडियामा आएर कनेक्ट हुनुहोस्, छवि ढकाल भनेर टाइप गरेर सर्च गर्नु होला। फेसबुक, इन्स्टाग्राम, ट्विटर विभिन्न सोसियल मिडियाहरूमा कनेक्ट हौँ। त्यति भन्दै आजको भिडियोबाट म छवि ढकाल बिदा हुन चाहन्छु। हस् त, नमस्ते, पिस आउट।